हाम्रो जन्मदाता, यो जीएनएलएफ पार्टीको जन्मदाता हैन, हामीले उहाँलाई माया गरेर एउटा फादर अफ गोर्खाज पनि भन्छौँ, नाम दिन्छौँ हैन। अनि उहाँको आज 22 तारिक जुन उहाँको जन्मदिनमा उहाँको सम्झना गर्नुको लागि हामी जीएनएलएफ परिवार जग्गा जग्गामा हैन हामी निक्लिरहेको छौँ। अनि उहाँको सम्झनामा हाम्रो परिवारभित्र मात्रै सीमित नरहेर आज महामारीको समयमा, कोभिड-19 को समयमा जो चाहिँ फ्रन्टलाइन वर्कर्स हो, म्युनिसिपालिटीदेखि लिएर हैन, पुलिसदेखि लिएर हस्पिटलको कर्मचारीहरूदेखि लिएर प्रेसको दाजुभाइहरू जो चाहिँ लगातार एक दिन पनि छुट्टी नबसेर समाचार तपाईहरूको अगाडि पुर्याइरहेको छ हैन, उहाँहरूलाई पनि एउटा सम्बोधन गर्ने आप्पाको सुबास घिसिङज्यूको आज जन्मदिनको अवसरमा हैन। अनि म अजय एडवर्ड्स, दार्जिलिङ ब्रान्च कमिटीको प्रेसिडेन्ट हैन। सुबास घिसिङज्यू 21 वर्ष यहाँ दार्जिलिङमा शासन गर्दाखेरि हाम्रो त्यो मौका पाएनौँ हामीले, किनभने हामी सानो थियौँ। यहाँ धेरै छ दिदीहरू दाजुहरू जो चाहिँ उहाँसँग काम गर्नुभयो हैन, तर हामी सानै थियौँ, हामीले काम गर्नु पाएनौँ हैन। तर एउटा आम जनताको हैसियतमा हैन, हामी त यो पार्टीमा कहिलेदेखि जोडेको भन्दाखेरि 21 वर्ष राज गर्दाखेरि जीएनएलएफ पार्टीले हामी कहिले जोडेनौँ। तर जीएनएलएफ पार्टी मोहन घिसिङ, सुबास घिसिङज्यूको परिवारलाई आइपर्दाखेरि हामी जोडेको व्यक्तिहरू हौ। अनि एउटा आम जनताको हैसियतमा त्यो समयमा जब हामी सानै थियौँ है, त्यो समय र आजको दिन हेर्दाखेरि एउटा ठुलो चिज चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि 21 सालमा सुबास घिसिङज्यू हैन दार्जिलिङमा शासन गर्दाखेरि यहाँ चाहिँ हाम्रो जाति, अन्य जातिको दार्जिलिङ पहाडमा जतिजना थियो हैन, उहाँको चाहिँ स्वाभिमान चाहिँ थियो, एउटा सेल्फ रिस्पेक्ट थियो। यहाँ कुनै सेन्ट्रल गभर्मेन्ट होस् कि स्टेट गभर्मेन्ट होस्, दार्जिलिङमा हस्तक्षेप गर्नु चाहिँ ट्याक्कै पाउँथेन। तर आजको दिन यत्रो साल भइसकेर उहाँ बितेर अन्य पार्टी आयो। यो 10 साल त हामीले के भन्छौँ भन्दाखेरि लस्ट डेकेड, यो 10-12 साल त हाम्रो पहाडको लागि यो वेस्ट भएर गएको छ, हाम्रो जातिको निम्ति वेस्ट भएर गएको छ। किनभने आज हामी 86 को अगाडि जे थियो आज पनि त्यही छ हैन। त्यो समयमा बङ्गालको प्रशासन पनि थियो, तर के नाप्थेन। तर आजको दिन यो जग्गा राज गर्ने फेरि बङ्गाल सरकारै भएको छ हैन। योमा चाहिँ हामीलाई मन दुख्छ, किनभने हो 21 सालमा 22 करोड पाउँथ्यो, 22 करोडमा कति चाहिँ उन्नति गर्यो। आजको दिन हामी जग्गा जग्गा कुना काप्चा जाँदाखेरि पनि त्यहाँ एउटा बाटो नभए एउटा के सुबास घिसिङज्यू हाम्रोमै आउँथ्यो, आँगनमा बसेर मकै खाइकन जान्थ्यो भन्ने हामीले यो कथाहरू सुन्छौँ। कुनै क्षेत्र पनि छैन जहाँ उहाँ नपुगेर त्यहाँ बाटोदेखि लिएर कम्युनिटी हलदेखि लिएर पानीको स्किमहरू आज यो 10-12 सालको अवधिमा कतिवटा चिज त मर्मत पनि भएको छैन। नयाँ काम होइन, तपाईँहरू सोच्नुहोस्, यो 12 सालमा 600-600 करोड आयो अरे सालमा, 700-700, हामीले त सुन्नु मात्रै पायो। तर यसो सोच्नुहोस् तपाईँहरूले, 21 सालमा यो 22 करोड मात्रै पाएर डिजिएचसीले चाहिँ के के चाहिँ काम गर्यो होला, के के चाहिँ गर्यो। इमान्दार थियो सुबास घिसिङ, अरू जसले जेसुकै भनोस्, तर हाम्रो फाउन्डर प्रेसिडेन्टले कहिले पनि आफै भ्रष्टाचारमा चाहिँ कहिले पनि गरेन। त्यसकारण उहाँको अन्तिम दिनहरूमा उहाँलाई पैसा रुपियाँको कस्तो खाँचो थियो, हामी परिवार भएर हामीले कति गर्नु सक्यौँ। तर आजको दिनमा यो 10-12 सालमा भयो भ्रष्टाचार बाहेक अरू के पनि देखेन। यसो सोच्नुहोस् न तपाईँहरूले, यो 12 सालमा चाहिँ के काम गर्यो? एउटा बाटो बनायो होला त्यहाँ सिंहमारीदेखि त्यो सिङ्लासम्म, तर ठोस काम के गरेको छ? 22 करोड र 600 करोड अन्तर। हाम्रो स्वाभिमान।
21 सालमा जुन चाहिँ हामी आफ्नो खुट्टामा उभ्नु सिकाएको थियो, आजको दिनमा फेरि जिउ जिउ गर्ने हामी जाति भइरहेको छ। तर म आज उहाँको सम्झना गर्दै हैन, उहाँले म धन्यवादी छु। उहाँसँग पछि मात्रै म जोड्नु पाएँ, हस्पिटलतिर मात्रै मैले देख्नु पाएँ उहाँलाई। उहाँ लालकोठीमा हुँदा, पार्टी अफिसमा हुँदाखेरि हामीले कहिले पनि मौका पनि पाएन अगाडि आएर बसेर उहाँको दर्शन लिने। हस्पिटलमा मात्रै हामीले देख्नु पायो, दुई दुईवटा हस्पिटलमा हैन। तर म आज धन्यवादी छु कि जीएनएलएफ भन्ने एउटा पार्टी, एउटा प्लेटफर्म हामी युवा जमातलाई सँगसँगै हाम्रो पुराना ठुलो ठाला जसले चाहिँ आज हामीलाई एडभाइस गरिरहेको छ, यो प्लेटफर्म बनाइदिएको छ जहाँ चाहिँ हामीले हाम्रो जाति, हाम्रो जग्गा, अन्य जातिको लागि हामीले एउटा सेवा गर्ने हैन, हामीले जग्गा र जातिको लागि एउटा काम गर्ने एउटा मौका उहाँले छोडिदिनु भएको छ। अनि यही सोच विचारमा उहाँको जे सपना थियो, हाम्रो जग्गा, हाम्रो जाति, अन्य जातिको लागि यो सपना हामी युवा जमातले पुरा गर्छौँ भनेको म आज वचन दिन्छु। उहाँको सपना हामीले अब पुरा गर्नुपर्छ। अनि उहाँलाई आज धेरै धेरै माया, प्रार्थना हाम्रो जीएनएलएफ परिवारले अनि हाम्रो परिवारमा मात्रै नसीमित भएर आजको दिन उहाँको सोच विचारमा हामीले सेवा गर्ने मौका पनि यो आजको दिन हो। यति नै भन्दै तपाईँहरू जहाँ जहाँ जानुपर्छ, police, hospital, municipality, quarantine centre, आज तपाईँहरूले उहाँको हाम्रो फाउन्डरको सम्झना गरेर उहाँको जुन चाहिँ सपना थियो हामी अवश्य साकार गर्छ भनेर आजको दिन यति नै भन्दै तपाईँहरूको अगाडि यो मेरो छोटो वक्तव्य यही शेष गर्छु। धन्यवाद।
आपाको बर्थडेको ल, बर्थडेमा सबैलाई तपाईँहरू एकदम अस्ति त्यो कोभिड-19मा पनि पुरा खट्नुभयो फ्रन्ट फेसमा आएर हो, त्यसको लागि पुरा फ्रन्ट फेसमा आएर खट्नुभयो। म्युनिसिपालिटी त झन् ल ए ऊ अविनाश ल
अनि के गर्छ यो?
आपाको जन्मदिनमा चाहिँ सबै फ्रन्ट फेसमा अब म्युनिसिपालिटीहरू उसलाई चाहिँ हामीले यो मिठाई चाहिँ दिएर
म चाहिँ ह्याप्पी बर्थडे टु होइन भन्नु पनि आउँछ, लामामा राम्रो कुरा लाग्छ।
सन्चै हुनुहुन्छ? ल है अब ल तपाईँहरूलाई एकदम ल हजुर सुभाष घिसिङको कि त्यसमा चाहिँ हामीले सोसियल गरेको क्या, यो चाहिँ अब के अरे जति पनि म्युनिसिपालिटीको इम्प्लोइजहरू छ फ्रन्ट फेसमा आएर कोभिड-19को उयसमा चाहिँ युद्धमा चाहिँ अघि आएर फ्रन्ट फेसमा आएर खटेको छ नि, उनीहरूको लागि चाहिँ अलिकति सानो मिठाई thank you भन्दै, thank you भन्दै, thank you. हुन्छ तपाईँहरूलाई के के भन्नु आएको होइन, यो तपाईँ हेल्थ डिपार्टमेन्टको अब कोभिड-19मा तपाईँहरूले जुन फ्रन्ट फेसमा आएर चाहिँ तपाईँहरूले जुन सहयोग पुऱ्याउनु भएको छ त्यसको लागि चाहिँ हामी जेएनएलएफ परिवार जिएनडब्लुको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई एउटा हामी तपाईँहरूप्रति विशेष एचएसडब्लु वर्कर म्युनिसिपालिटी एरियाको उर्बन एरियामा जुन चाहिँ एचएसडब्लु वर्करहरू तपाईँहरू दिनरात यसरी खटिराख्नु भएको छ, विशेष तपाईँहरूको खटाइ हामीले धेरै समयदेखि देख्दै आएको। भोटर आइडी इलेक्ट्रोलमा पनि तपाईँहरू खट्नुहुन्छ, आधार कार्डमा पनि खट्नुहुन्छ, सेन्ससमा, बिपिएलमा, त्यसरी पल्स पोलियो हेल्थको प्रोग्रामतिर पनि तपाईँहरू खट्नुहुन्छ। र अहिलेको यो कोभिड-19को यो कोरोनाको महामारीमा जुन प्रकारले तपाईँहरू आजको दिनसम्म खट्नु हुँदैछ, हामीले तपाईँहरूलाई बार बार देख्दैछौँ। माइग्रेन्ट वर्करहरूको घर घरमा गएर होम क्वारेन्टाइनको निम्ति तपाईँहरूले उहाँहरूलाई नोटिस दिनुहुन्छ, उहाँहरूलाई अवगत गराउनुहुन्छ, सम्पूर्ण परिवारलाई अवगत गराएर जुन प्रकारले तपाईँहरू खट्नु हुँदैछ त्यसको निम्ति हामी आभारी छौँ तपाईँहरूप्रति र तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ। र त्यसैमा हामीले एउटा सानो एउटा सेफ्टी मेजर्स तपाईँहरूलाई जुन चाहिँ तपाईँहरूले एउटा डिस्पोजल मास्क लगाएर है, सेनिटाइजर लगाएर जुन प्रकारले हिँड्नु हुँदैछ र हामीलाई एउटा धेरै दिनदेखि यस्तो एउटा अनुभव भइरहेको थियो, तपाईँहरूलाई पनि हामीले केही एउटा सानो सुरक्षाको निम्ति केही दिउँ भनेर हामीले सोचिरहेको थियौँ र आज यस्तो एउटा शुभ अवसर हामीमा प्राप्त भयो कि।
हामी एउटा जीएनएलएफ पार्टीको जीएनवाईएफ युथ फ्रन्टबाट हामी रिप्रेजेन्ट गर्छौँ है। यसमा तपाईँहरूले केही अन्यथा नसम्झिनुहोस्। र आज चाहिँ विशेष हाम्रो चाहिँ के महत्त्वपूर्ण दिन चाहिँ के हो भन्दाखेरि चाहिँ आज हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष, संस्थापक अध्यक्ष महामहिम अतुल्य सुबास घिसिङको एउटा जन्मजयन्ती, 85औं जन्मजयन्ती भएको कारणमा केही राम्रो काम गरौँ, केही राम्रो, किनभने गत वर्ष पनि हामीले एउटा ब्लड डोनेसन क्याम्प गरेर हामीले 60 युनिटभन्दा बेसी ब्लड डोनेसन क्याम्प गरेर रक्तदान एउटा शिविर गरेर रक्त सङ्ग्रह गरेका थियौँ है। यसपालि चाहिँ यो कोभिड-19 को सोसियल डिस्टेन्सिङको कारणले गर्दा हामीले जुन चाहिँ हाम्रो एउटा एनुअल प्रोग्राम थियो ब्लड डोनेसन क्याम्प, त्यसमा त्यो सोसियल डिस्टेन्सिङ कारणले गर्दा हामीले त्यो प्रोग्राम गर्न हामी असक्षम बन्यौँ। त्यसै उसले हामीले यो नगरपालिका क्षेत्रमा जुन चाहिँ एचएसडब्लु वर्करहरू तपाईँहरू खट्नु हुँदैछ दिन प्रतिदिन एउटा जोखिम उठाएर, त्यस हेतु तपाईँहरूलाई एउटा हामी N95 mask दिएर साथै एउटा ग्लोभ्स दिएर केही हदसम्म तपाईँहरूको एउटा सुरक्षाको लागि हामीले अब त्यति हाम्रो एउटा क्षमता अनुसार हामीले त्यति अब गर्न सक्यौँ है। भविष्यमा दार्जिलिङ क्षेत्रमा, नगरपालिका क्षेत्रमा त्यस्तो कोभिड पोजिटिभ केसेसहरू अब थुप्रै आयो र तपाईँहरू अब लागि परेर काम गर्नुहुँदैछ र तपाईँहरूको जुन चाहिँ एउटा जोखिम छ त्यस जोखिमलाई हामीले केही पनि एउटा राहत दिनको निम्ति भविष्यमा त्यस्तो केही भयो भने अझ हामी तपाईँहरूलाई केही प्रदान गर्नेछौँ। र आज चाहिँ हामी तपाईँहरूलाई विशेष यो N95 mask र यो एउटा ग्लोभ्स चाहिँ तपाईँहरूलाई हामी वितरण गर्दछौँ र तपाईँहरूसँग हामी एकदमै आभारी छौँ। हामी तपाईँहरूसँग कृतज्ञता एउटा जनाउँछौँ र तपाईँहरूलाई एउटा मुरी मुरी हामी धन्यवाद पनि दिन चाहन्छौँ। जुन प्रकारले तपाईँहरू खट्नु हुँदैछ, जुन प्रकारले तपाईँहरूले जोखिम उठाएर काम गरिराख्नु भएको छ, त्यसको निम्ति हामी आभार व्यक्त गर्दछौँ तपाईँहरूलाई। र तपाईँहरू 32वटा वार्डको हुनुहुन्छ है। 32वटा वार्डमा हामीले यहाँबाट जुन चाहिँ एउटा रिपोर्ट तपाईँहरू 96जना एउटा 96 वर्कर्सहरू हुनुहुँदो रहेछ है। त्यसमा 96 जनामा तपाईँहरू के कति प्रेजेन्ट हुनुभएको छ, एउटा वार्ड वाइज तपाईँहरूको जो जति आफ्नो साथीभाइहरू छ, पार्टनर्सहरू छ, उहाँहरूलाई पनि तपाईँहरूले लगेर दिने र इन्डिभिजुअल जसले यो काममा अगाडि बढाएर गर्नुहुँदैछ उहाँहरू सबैले कमसेकम एटलिस्ट एउटा भए पनि N95 mask र एक पेर भए पनि हाम्रोबाट अहिले यो शुभ अवसरमा तपाईँहरूलाई एउटा हामी यति चाहिँ वितरण गरिरहेको छौँ। र कृपया तपाईँहरूलाई एउटा हामी यहाँ हाम्रो दाजु यहाँ हाम्रो हुनुहुन्छ, उहाँको बाहुलीबाट र यहाँ सरहरू हुनुहुन्छ है, तपाईँहरूको इन्चार्ज हुनुहुन्छ, डाक्टर बब हुनुहुन्छ, अविनाश सर हुनुहुन्छ, उहाँको बाहुलीबाट तपाईँहरूले यो चिजहरू प्रदान गरिदिनुहोस् भनी म तपाईँहरूलाई निवेदन गर्दछु।
कृष्णजी आउनु।
पहिला इन्डिभिजुअल थाप्नुहोस् कि
आज यहाँ हामी दार्जिलिङ म्युनिसिपालिटी एरियाको एचएसडब्लुहरू 32वटा वार्डमै हामी जम्मा 96 जना छौँ र आजसम्म यो जति पनि हेल्थ रिलेटेड कामहरू हुँदैछ त्यो सबै हामी एचएसडब्लुले दार्जिलिङ म्युनिसिपालिटीभरिमा हामीले गर्दैछौँ। बिपिएलको काम होस्, इलेक्सनको काम होस्, जनगणनाको काम होस्, कुनै पनि काम होस्, पोलियोको काम होस्, हामी एचएसडब्लुले नै गरिरहेको छौँ। र आज कोभिड-19 सम्बन्धी पनि हामीले एउटा कोभिड वरियर भएर हामीले घर घरमा गएर बाहिरबाट आउने मान्छेहरूलाई उनीहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने हो कि कस्तो प्रकारले राख्नुपर्ने हो, उनीहरूको घरको मान्छेहरूलाई परिवारलाई कन्भिन्स गरेर जुन प्रकारले हामीले उहाँहरूलाई राखेको छौँ है, त्यो हामीले काम पनि हामीले कर्तव्य निष्ठापूर्वक हामीले गरिरहेको छौँ। र हामी अहिलेसम्म जति पनि काम हुँदैछ, काम गर्दैछ, सोसियल काम भनेर आशा र आँगनबाडीको नाम मात्र आएकोले गर्दा हामीलाई अलिकति दुखमन पनि थियो। तर आज यहाँ जेएनएलएफ जति पनि उहाँहरूले आएर हाम्रो नाम लिनुभयो त्यसमा हामी सबै साथीहरू नै एचएसडब्लु साथीहरू नै हामी गर्वित नै छौँ। किनभने हामी पनि कमसेकम अनदेखा चाहिँ भएको रहेन रहेछ, हामीलाई पनि याद गर्ने चाहिँ रहेछ भन्ने चाहिँ हामीलाई आज भान भयो है। तपाईँहरूले आज आएर जुन मास्क र यो ग्लोभ्सहरू हामीलाई दिनुभयो त्यसको लागि हामी जेएनएलएफ जति पनि उहाँहरू आउनुभयो महानुभावहरू, हामी एचएसडब्लुको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन्छौँ र आउने दिनहरूमा पनि तपाईँहरूले यसरी नै हामीलाई याद गरिदिनुहुन्छ भन्ने आशा साँच्दै म यहाँबाट बिदा हुँदैछु। धन्यवाद। मेरो नाम कृष्ण छेत्री। हजुर, म सुपरभाइजर SSB 9 सगरमाथाको।
हामीले आज नगरपालिकाको एचएसडब्लु वर्करलाई मास्क र ग्लोभ्स केही वितरण गऱ्यौँ। साथै एउटा महत्त्वपूर्ण कुरा हामीलेमा के याद आउँछ हामीलाई भन्दाखेरि विगत 15 जुन 2020 को दिन भारतीय सेना र चिनिया सेना माझमा जुन चाहिँ एउटा जमघटमा आकस्मिक एउटा जमघटमा जुन 20 हाम्रा सेनाहरू शहीद भए उहाँहरूलाई हामी जीएनएलएफ पार्टीको पक्षबाट, जीएनवाईको पक्षबाट हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र जति पनि शहीद भएर गए उहाँहरूको वीरगति प्राप्त होस्, उहाँहरूको चिर आत्माले शान्ति पाउन् भने हामी उहाँहरूलाई एउटा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
पहाडवासी तराईवासी सबैलाई आपाको जन्मदिनको शुभकामना दिन चाहन्छु। अनि आज आपाको जुन सिद्धान्त, आपाले जुन हामीलाई बाटो देखाएर जानुभएको छ, जुन आपाले माटोको के अरे मूल्य सिकाएर देखाएर जानुभएको छ, जुन हाम्रो चिनारी के हो त्यो भ्यालु बुझाएर जानुभएको छ। किनभने पहिलाको दशकमा के हो चिनारी, के हो माटो भन्ने अनभिज्ञ थियौँ हामी। पत्ती टिप्थ्यौँ, एक रोज खान्थ्यौँ, त्यति भए हामीलाई पेट भरेपछि हामीलाई केही त्यस्तो सोचाइ नै आएको थिएन। तर जब आपाले हामीलाई गोर्खा जातिलाई आँखा देखाइदिनु भयो, बाटो देखाइदिनु भयो र हामीलाई बुझ्ने क्षमता दिनुभयो कि माटो के हो, गोर्खाहरूको चिनारी के हो भनेर चाहिँ त्यो बुझाउनु भयो। र अहिलेसम्म आपा हामीमाझ नरहे तापनि उहाँको मार्गदर्शनलाई नै हामी अनुसार गर्दै उहाँको मार्गदर्शनलाई नै पछ्याउँदै हामी अगाडि बढिरहेको छौँ। र आज आपाको जन्मदिनको शुभलक्ष्यमा हामीले कतिवटा सोसियल कामहरू गरेर गयौँ, जस्तै जनचेतनाले हस्पिटल र के अरे हस्पिटल र यहाँनिर थानामा जुन कोभिड-19मा फ्रन्ट फेसमा आएर उहाँहरूले जुन भूमिका उठाउनु भएको छ उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरू त्यहाँनिर जानुभयो। हामी म्युनिसिपालिटीमा गएर हाम्रा युथहरूले म्युनिसिपालिटीमा मास्क र ग्लोभ्स HSWहरूलाई वितरण गरिदिनु भयो। त्यसरी नै हामी JNW गएर म्युनिसिपालिटीका अग्रिम पङ्क्तिमा जुनले कोभिड-19मा पहाडलाई कसरी सुरक्षित गर्ने हेतुले उहाँहरूले जुन कार्य गरेर गयो त्यसको निम्ति हामी JNWले आन्तरिक हृदयबाट हाम्रो पार्टीले, हाम्रो अध्यक्ष मोहन घिसिङले भन्नुभएको थियो कि उहाँहरूलाई हामीले धन्यवाद दिन गयौँ। अनि त्यसरी नै हामी अब के अरे फायर ब्रिगेडमा पनि हामी जानेछौँ। त्यहाँ पनि फायर ब्रिगेडका दाजुभाइहरूले पनि कोभिड-19मा जुन अब अग्रिम पङ्क्तिमा आएर जुन उहाँहरूले जुन भूमिका निभाउनु भएको छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही हो आपाले जुन देखाएको हाम्रो बाटो थियो त्यो लक्ष्यमा पुग्नलाई चाहिँ हामी अब पहाडवासी एक भएर अघि बढ्नुपर्छ र हामीलाई साथ दिनु होस्, राम्रो सत्यको कुरामा साथ दिनुहोस् भन्दै म सम्पूर्ण तराई पहाड सम्पूर्ण वासीहरूलाई म यहाँबाट अनुरोध गर्दछु। मार्गदर्शन जुन आपाको सपना थियो, जुन सपना जुन आपाले देखाउनु भएको सपना थियो त्यसको लागि नै आज हामी हेर्नुहोस् कतिवटा स्ट्रगलहरू सह्यौँ। हामीले 2007मा धेरै के अरे आन्दोलनहरू भयो, 17मा भयो, शहीदहरू भयो हाम्रो दाजुभाइहरू। त्यसरी नै हामी जबसम्म हाम्रो लक्ष्यमा पुग्दैनौँ हामी यसरी नै स्ट्रगल गरिरहन्छौँ। आज आपाको सपनालाई पुरा गर्नुलाई हामी।
हामी मार्गदर्शनको कुरा गर्छौँ, कस्तो मार्गदर्शन हुन्छ? अब आउने दिनहरूमा त के अरे अब नेक्स्ट इयर त एउटा विधानसभा चुनाव पनि छ है, तपाईँहरूको मार्गदर्शन चाहिँ कस्तो हुन्छ?
हजुर,
मार्गदर्शनको मिन्स चाहिँ अब कस्तो मार्गदर्शन चाहिँ देखाइराख्नुभयो तपाईँहरूलाई?
अब हेर्नुहोस् है, अहिले यो कुरा त हाम्रो हाई लेभलको हो, यहाँ यो सबै हाम्रो अध्यक्षले भन्नुहुन्छ, अहिले नै भन्नु पनि मिल्दैन हामी कस्तो प्रकारको रणनीति तयार गर्छौँ, किनभने यहाँ धेरै उयसहरू छ होइन, के अरे तर हामी जो जे पनि गर्छौँ जनताको हितको लागि गर्छौँ, पहाडको जातिको लागि सुरक्षाको लागि हामी पाइला उठाउँछौँ। त्यही हो मार्गदर्शन चाहिँ।
तपाईँहरू आज नगरपालिकामै मास्कहरू वितरण गर्नुभयो, त्यहाँ कस्तो किसिमका उसहरूलाई चाहिँ वितरण गर्नुभयो, कस्ता मान्छेहरूलाई चाहिँ वितरण गर्नुभयो?
जस्तै HSW जो चाहिँ वर्ल्ड ब्याङ्कले फर्स्टमा चाहिँ हामी आपाकै पालोमा यो चाहिँ उहाँहरूलाई राख्नु भएको हो। उहाँहरू चाहिँ जहिले पनि आशा भन्ने, यहाँ चाहिँ मान्छेहरू कन्फ्युज हुँदो रहेछ, एउटा आशा भन्दो रहेछ, एउटा चाहिँ HSW। आशा चाहिँ पञ्चायत एरियामा मात्रै हुन्छ, त्यो चाहिँ पञ्चायत एरिया, तर म्युनिसिपालिटी एरियामा चाहिँ HSW हो, जो चाहिँ सेन्सस गर्दा, भोटर लिस्टको नाम उठाउँदाखेरि, अनि के अरे यो रासन कार्डको लागि, पोलियो खुवाउनुलाई, डेङ्गुको लागि, अनि हरेक यो कोभिड-19मा पनि उहाँहरू फ्रन्ट फेसमा गएर को बाहिरबाट आउँदैछ, कसलाई क्वारेन्टाइनमा राख्दैछ, उनीहरूको रिपोर्टहरू फ्रन्ट फेसमा आएर उनीहरूको कलेक्सन गर्नु, उनीहरूले जुन कार्य गरिरहेको छ दिदीबहिनीहरूले, उहाँहरूले जुन कार्य गरेका रहेको छ उहाँहरूको लागि चाहिँ हामीले तुच्छ सानोभन्दा उहाँहरूको कार्यको सामुमा त यो केही होइन हामीले धन्यवाद दिनु, तर उहाँहरूको कार्य चाहिँ महान छ। त्यसले हामी उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
तपाईँले जुन जुन मास्कहरू बाँड्नुभयो है, तपाईँहरूलाई चाहिँ यो कसले सहयोग गर्यो यसमा चाहिँ?
हाम्रो यो चाहिँ हाम्रो अध्यक्षले पनि अजय एडवर्ड भाइलाई हाम्रो ब्रान्च प्रेसिडेन्टलाई भन्नुभएको थियो र उहाँकै निर्देशमा चाहिँ अजय एडवर्ड फाउन्डेसनद्वारा चाहिँ हामीले सहयोग गरेको।